ल मान्छेको हिँडाइ हेर्नुहोस् है हजुर, यसरी मान्छे हिँडिँदो रहेछ।
के हो मलाई चाहिँ थाहा छैन, म नि पहिलोचोटि आएको होइन। गाइस हिँडेरै आइपुग्यौँ, आइपुग्न सफल भएँ म, आफूलाई म thank you दिन्छु। ल हामी चाहिँ भेट भइसकेका छौँ।
लेखाको हावाको
कहाँ हुनुहुन्छ अर्को नाना? अब ठ्याक्कै यो अहिले हामी कहाँ छौँ? देउरालीमा छौँ।
चटपटे चपाउँदा चपाउँदा दाँतै दुखिसक्यो, गलिसक्यो, थाकिसक्यो होइन।
हेलो एन्ड गुड मर्निङ, नमस्ते, welcome back to my channel again. हजुरहरूलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि सधैँ चाहिँ नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ मर्निङ टाइम रहेको छ यहाँ चाहिँ। अनि म चाहिँ बिहानै उठेर यहाँ चिया बगान छ नि त, यहाँ धेरै रहेछ। अनि आज आएको थिइनँ, अनि यो नजिकैको भएर पनि होला, तर अहिले चाहिँ आएको। आज हाम्रो यहाँ अब आज चाहिँ हामी तिनजुरे मिल्के जानेछौँ। अनि त्यहाँको भिडियोहरू हल्का म क्याप्चर गर्छु। अनि अहिले नै मैले मर्निङ टाइममै स्टार्ट गरिसकेँ भिडियो चाहिँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ चिसोले भेटिसकेको छ अनि घाम लागिरहेको छ है उताबाट। साथीहरू हामी चाहिँ अब लाग्दैको, हाम्रो ब्याग यहाँ राखेको छ। अनि गाडी चाहिँ अहिले भर्खर उता बाटो लाग्दैछ, आधी बाटो नै आइपुगेको छैन। अनि त्यतिन्जेलसम्म चाहिँ हामी हिँडेर जाने हो। अब कहाँ भेट्छौँ त्यो पनि अगाडिको टिमलाई लग्नु हुने होला फर्स्टमा, अनि उनीहरू पुर्याएर आएर मात्रै हामी चाहिँ हो होइन। अनि हामी चाहिँ हाम्रो नाना दुईचोटि पुगेर आउनु भइसक्यो पर। अनि हामी चाहिँ अब बाबाहरू चाहिँ अगाडि गइसक्नुभयो, अनि आधी उता बाँकी हुनुहुन्छ। अनि हामी नाना र म चाहिँ अब रोटै रोट गइदिने होइन त। अब चाहिँ सामान छुटेन नि केही पनि?
छुटेन।
ल हामी चाहिँ अब गइदिएको साथीहरू, हेर्दै गर्नु होला भिडियोहरू। पानी खानु चाहिँ माथि बोकेको, तर यहीँ तिर्खा लागेर खाइसकेँ। हामी चाहिँ गएको अब उताबाट जानु भने क्यामेरामा।
त्यो मेरो हात परेको चाहिँ नलाउनु है, मलाई बरु पठाइदिनु।
लाउँछ नि त्यो झन् राम्रो भयो। गुराँसको नाम अहिले चाहिँ यति भेटेको छ, त्यही पनि भुइँमा होइन। अनि युबिन र योङहाङलाई सम्झेर यहाँ स्ट्रबेरी बाटोमा टिपेको, भुइँ ऐसेलु स्ट्रबेरी भन्नु बानी भएछ हौ, तर टेस्ट त्यस्तै छ नि त। अब के भन्नुहुन्छ, यस्तो यो लेकमा पाउने निङ्गालोहरू छ, बाटो चाहिँ यस्तो उकालो
सबै जापानको यात्रा
उकालो छ बाटो, के गर्नु, घाँटी चाहिँ चिसो लागेर नानाको यो सल मागेर।
यो फुल फुल्दै कस्तो दामी देख्थ्यो कान्छी।
कुन त्यो
लाउरे फुल हो नि त यो।
लाउरे फुल लाउरे आउने बेलामा फुलेर हो क्या?
पुरै हेर्नु न यो भित्तै भएछ। कस्तो लाउरे फुल भन्दो रहेछ, म चाहिँ आर्मी फुल भन्थेँ।
आर्मी फुल स्ट्रबेरी यहाँ।
आलो घरको छेउछाउ।
यो चाहिँ तितेपाती, ए तितेपाती भन्नु रहेछ, चिराइतो। आमामामा स्ट्रबेरी टन्नै रहेछ हौ, टिपौँ क्या?
यो घर छेउको पोहोरलाई।
ए साँच्चै नि, माथितिर टिप्नु पऱ्यो। यो बट्टा भरेर लान्छु फुच्चेहरूलाई। यता अर्को ग्रुप हाम्रो बाबाहरू भेट्यौँ। यस्तो राम्रो ठाउँ, ल ठाउँ चाहिँ राम्रो रहेछ है। ओह पछाडि पनि आउँदै हुनुहुन्छ। फुल चाहिँ आमामामा खच्चड जस्तै गन्ध गन्ध गराउँदैछ तर होइन। आउनुहोस् हजुरहरू, के छ र छिटो फ्याट्याङ्ग फ्याट्याङ्ग हिँड्ने। यस्तो हरियाली आमा, ओह डाँडाहरू के राम्रो हो, खच्चड जस्तै झुन्डाइदिएर रहेछ घाँटीमा चाहिँ ट्याङ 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 कराउँदै।
कराउँदैन त्यस्तो झुन्डाएको।
पहिलातिर खच्चडलाई चाहिँ यस्तो बाँधिदिन्थ्यो नि, याद छ कि नै? आमा हिँडेकोले बनेन
त्यो चाहिँ पानी मिटर सिस्टम हो कि क्या हो?
को नि त के
मिटर सिस्टमको पानी हो कि क्या हो भन्नु।
मिटर सिस्टमको मिटर सिस्टम, मिटर टन्नै रहेछ हौ ट्याङ्कीहरू।
अन्त कति धेरै
पानी चाहिँ अब खाइसक्यो, खाँदै धारातिर थाप्दै हिँड्ने हो।
यसमा छैन,
हाम्रो ग्रुपहरू दुईवटा ग्रुप मिसेको है यो चाहिँ, अब बाँकी छ भए।
ओह्रालो चाहिँ होइन, उकालो जानुपर्ने छ, अझै आधा पनि भएको छैन बाटो चाहिँ।
राम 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 राम।
मै नभन न।
गफ सुन्नुभयो? गफ गाउँदै हुनुहुन्छ त नाना।
तपाईँलाई नि आज दिनभरि त हो नि, भोलि बिहान त हिँडिहालिन्छ।
हुन्छ, गीत गाउनु त नजान्दो रहेछ। अनि देउराली टुटे बोल्दै बोल्दिनँ दिल हाम्रो फुटे भन्नु पर्दैन।
अब
बाबाहरू कमी चाहिँ केहीमा छैन है।
त्यो गीत गाउनु नजान्ने, त्यो गीत गाउनै नजान्ने मान्छे के सुरु गरेको?
नाना रिप्लाई आउनु पर्यो।
देउराली टुटे हाम्रो मन कहिल्यै नछुट्ने,
आमा
धनकुटै हिले हिँडौँला सधैँ यसरी नै दिल चित्त मिले भन्नु पर्दैन।
ल रिप्लाई आउनु पर्यो।
म त उहिले वैशाखमा, अनि अहिले अलिक टाइम भएन,
यो
अलिक धेर गयो, महिना त ठिकै हो, भर्खर वैशाख लागेको बेला।
आमा ठाउँ त
यता यता उँभो हो नानु।
ए
म थाहै छैन बाबा, म पनि।
नि कान्छौ देउराले पाता मै मरे पनि कान्छौ सम्झनै राख।
हाम्रो बाबा छुट्टिनु बाबा आउनु न, आउनु अलि छिटो, लट्ठी टेकेर अलि छिटो आउनु।
ओ हाम्रो सर पर।
नदिउँ भरे मलाई अहिले भन्दिनँ, अहिले रुने टाउको आउँछ हो।
भन्नु त राम्रो नाना, आउँदैन। हाम्रो बाबाले आमामा के साह्रो राम्रो देखेको। हाम्रो यस्तो उमेरमा पनि हाम्रो बाबाहरू एकदम फुर्तिलो फार्तिलो।
गाई तराई तराई के माया
Thank you नानु, thank you.
हामी इन्सपायर हुन्छौँ क्या तपाईँहरू देखेर, झन्
लाखो नि बहिन्यौ मन डराई डराई।
हजुर, तपाईँहरूको चाहिँ हिक्मत बढाउनु पर्यो नि।
बढाउनु पऱ्यो है बाबा।
यसरी गीत गाउनु पर्दैन।
पारी तारे पारी तारे बुढेसकाल भयो बाउ।
आमा
छैन
त्यहाँबाट गीत आएन क्या।
खेर खै म मिलाइदिनु।
अह, काँटी र मार्तोल मिलेन,
ल
मिलेन काँटी र मार्तोल। होइन दाजु, मभन्दा जेठै हुनुहुन्छ।
भात खान्छ हो।
ओ पहिरो खै किन किन होला दिल रुन्छ गहिरो।
आम्मामा
भएन रहेछ है।
अरे हामी कम छौँ।
कुन ठाउँ आइपुग्यौँ हामी? साम्सा भन्ने ठाउँ रहेछ यो चाहिँ, साम्सा कटे है।
सामसा काट्यो,
यत्तिको रमाइलो बाबाहरू चाहिँ हुनु पऱ्यो है।
हिँडिसक्यो, 150 मिटर हिँडिसक्यो।
राम्रो गर्छु है। सट्टैमा बस्यौ छलछल गर्दैमा विरक्तै लाग्छ नि हौ बिछोड हुँदैमा। गर्नु
बिचल्नु त भनेको अलिक स्वरै निस्केन।
चित्रो चित्रो घारीमा आइपुगेछ है, चित्रो चित्रो घारी। यो चाहिँ सुन्तले डाँडा।
आयो आयो लु भन्नु त।
म त आउनै हाल्छ, बिर्सिहाल्छु हौ।
बिछोडै माया बस्यो छलछल गर्दैमा विरक्तै लाग्छ नि हजुर बिछोड
हाम्रो दिदीसँग टुक्का लगाइदिनु ल।
छुट्ने बेलामा बिछोड हुँदैमा
हुँदैमा। अनि अन्तिममा चाहिँ अलिक सानो स्वर बनाएर
अँ ल ल ल जाओस् बाबाहरू एउटा एउटा।
यो पार अहिले चाहिँ
पछाडि पछाडि
पिरो गुलियो मिठो पिरो
हेर न, पल्लो डाँडो ओलाको पानी आऊ भन्ने ढिलो आएर अघि परै
मुखबाट खायो नाकबाट निकाल्यो।
हाम्रो चटपटेवाला यता चाहिँ बिचरा मोटो मान्छे ज्यानै बोक्नु सक्दिनँ भन्दै त बोरै परेछ त।
पर भन्दा मैले
त्यति बोरा त बोकिहाल्छ।
हाम्रो टिमहरू सबैजना आउँदै हुनुहुन्छ।
एकजना मात्र
के पो तर तपाईँलाई चाहिँ साडी अनि यस्तोले कुर्ताले चाहिँ त्यति राम्रो चाहिँ, राम्रो त राम्रै देख्छ कि, तर
मम्मी र हामी चाहिँ भर्खर भेट भएको। ल हाम्रो मम्मीहरूसँग चाहिँ अहिले भेट भएको छ है। एकदम लास्टको ग्रुपहरू। हाई,
अगाडि गइसक्यो।
कालो चस्मा लाउने मम्मी यता हेर्नु न, नाम त मलाई खतरा लगाइदिन्छु। अनि कस्तो लागेको छ हिँडाइ चाहिँ?
एकदम रमाइलो लागेको छ,
रमाइलो? खुट्टा दुखिरहेको होला?
साह्रै रमाइलो। अहिले नै त दुखेको छैन खुट्टा, सक्नुपर्छ।
पाती हेर्नु त मम्मीले राम्रो भेटेर होला।
Hello guys, uncle aunty, hello. के छ?
हेलो चटपटेवाला दाजु।
आयो चटपटे अमिलो पिरो लेखाको हावाको पाती
मुखबाट खायो चाकबाट निकाल्यो आयो आयो।
ओ भनेको थिएँ यसरी छैन रहेछ।
अनि तपाईँलाई त अर्कै भन्नुभएको थियो, चाकबाट भन्ने। मर्न लाग्यो साथीहरू, यस्तो गाह्रो भयो उकालो अहिलेसम्म आएको, हिँड्नु नसकेर। गाडी पनि अब कहाँतिर अब आउँदैछ बाटो। हामी चाहिँ देउरालीमा आइसकेका छौँ।
आउनु होला।
हाम्रो सर क्यामेराम्यान हुनुहुन्छ, यता हाम्रो मित्रजनहरू कोचमा।
के भयो सर? यो जीवन सिसा झै।
हामी चाहिँ अब तिनजुरे लाग्यौँ है।
तिनजुरी।
कहाँ हुनुहुन्छ अल्को नाना?
अब ठ्याक्कै यो अहिले हामी कहाँ छौँ?
देउरालीको
देउरालीमा छौँ।
हामी चाहिँ अब लागेको
सबैलाई बाई बाई, बाई बाई Deurali.
सुकेको हो कि के चाहिँ
यस्तै हो, यो सुकेको होइन, यो लेखकको रुख यस्तै हुन्छ। ओके।
कति मजाले फुलेको रहेछ है गुराँस चाहिँ। यस्तो राम्रो ठाउँ रहेछ। म एक्साइटेड भएर ओभर कराइरहेको छु।
हामी चाहिँ खाँदबारीबाट धर्मदेवीबाट लिएर तिन जोरी आइपुगेको छौँ।
लान डन्डी खाउँदै हिँड्नु पऱ्यो।
फुल्यो कहाँ फुल्यो गुराँस?
एकदम ऊ तर लट्टै देखेन, उदे हुँदैन त।
बनैमा
ओ भोक लागेर बुनुहरू चाहिँ अघि चाहिँ अनुहारै बिग्रिगएको थियो, अहिले चाहिँ खुसी भएर उफ्रिँदै हिँड्दैछ।
मेरो मन झुला तपाईँको मनैमा,
उसलाई चाहिँ भोक लागेको थिएन होला सायद। छिटो है, यस्तो रहेछ है जङ्गलहरू चाहिँ। आमामामा आमामामा एक्साइटेड भएर
मेरो मनैमा
त्यो त मेरो मनै।
अलिअलि, तर म मलाई राम्रो देखेन हौ। कति राम्रो रहेछ यार। त कहाँको सानो देख्दो रहेछ। ओ my God.
गुराँसै फुल्यो बनैमा मेरो मन झुम्यो तिम्रो मनैमा।
अँ मुनुहार खुसी भएर। यो चाहिँ रहेको छ गेट, अनि यहाँ चाहिँ रहेको छ आरआर गार्डन रे यो भित्र चाहिँ, तर टिकट लाग्ने रहेछ। कति हो त्यो पनि थाहा भएन, भित्र धेरै कस्तो छ त्यो पनि थाहा भएन। हामी चाहिँ अब माथि जाने नि त।
बिस्तारै बिस्तारै
मेरो टोलीहरू,
हेलो,
मेरो टोलीहरू, मेरो टोलीहरू। ल गुराँस चाहिँ फुलेको रहेछ साथीहरू, आउन सक्नुहुन्छ। तर पानी चाहिँ अति नै हो नि त फेरि।
बाटोमा हिँडेर
आम्मामा गुराँस चाहिँ म मलाई देख्दैन कि रातै छ कुनै कुनै ठाउँमा चाहिँ
आरआर गार्डनभित्र मान्छे चोरी लुकी छिपी छिर्छ भनेर यस्तो बार लगाएको है यो चाहिँ हो नि।
हो। छेच पनि हौ नि, मान्छेहरू सबै एक ठाउँका हुँदैन। हामी चाहिँ डाँडामा जाँदैछौँ।
हामी चाहिँ पुरा बाहिर यस्तो हामीलाई चाहिँ बाहिरमा नि हो हाम्रो।
ल
के पो
बाटो चाहिँ यताबाट पनि छ अरे, तर हामी चाहिँ अब यहाँबाट हुँदै यता यता जान्छौँ। अनि हाम्रो सञ्जय सर चाहिँ पहिला नै आउनु भएको होइन, अनि त्यही भएर उहाँले चाहिँ हामीलाई लिड गरिराख्नु भएको छ एकदम राम्रो तरिकाले। अनि हामीलाई सहज भइरहेछ उहाँ पहिला आएकोले।
हामी अब उकालो चढ्नेछौँ।
अनि गुराँस यहाँ बाटैमा रहेछ, मोबाइल राम्रो नदेखे पनि राम्रोसँग हेरिदिनु होला। हामी चाहिँ अब लाग्यौँ उकालो। ओ my God,
अनि के गर्नु त?
अब बाटो चाहिँ फेरि यस्तो छ, अब बाटो त गाह्रो हुने भयो त हौ। अब हाम फालेर मरु कि त्रिशुलीको खोलामा मर्ने बेला भयो।
त्रिशुलीको पानीमा।
गुराँस नजिकबाट अहिले चाहिँ हेर्नु भएन नत्र
गाइस अहिले एकछिनमा हामी भेट्नेछौँ ल, म थाकेँ।
गुराँस चाहिँ तर फुलेर पनि कति छिप्पिसकेछ, कुनै कुनै चाहिँ भर्खर एउटा दुइटा एउटा दुइटा।
हम फालेर
कहिले पुग्नु यो उकालो छ अब चाहिँ। आमामामा नाकमै छ त अनि उकालो चाहिँ।
भने चाहिँ हड्डी पसली सबै भाँचिन्छ।
हामी चाहिँ हिँडेर आइपुग्यौँ है नि, गाडी भेटेर आउनु पर्ला आउने भन्ने प्लान भएको थियो, तर हिँडेर आइदिउँ।
म झर्नु पऱ्यो क्या भरे भरे फर्किँदा चाहिँ हामी सायद गाडी भेट्यो भने गाडीबाट फर्किनेछौँ।
तिनतिर पुग्यौँ हामी चाहिँ। फर्किँदा नि हिँड्नु पऱ्यो भने चाहिँ
हजुरलाई यो भिड कस्तो लाग्छ?
मैले चाहिँ
यो भिड छ, यता पाखा छ, पहरा छ है।
एकदम गलेर आया हो, कसरी लागेन
भन्छ यसलाई कैलाश हिल भन्छ है।
पहिला यही हो, कैलाशले पहिला ध्यान गर्ने ठाउँ के हो?
अँ कैलाश हिल, अँ कैलाश पर्वत यो शिवजीले बास गरेको ठाउँ हो।
हाम्रो क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ, हाम्रो सन्जय सरले पनि भिडियो बनाउँदै हुनुहुन्छ।
अँ हेलो।
अनि हाम्रो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ।
ल
अनि गुराँसहरू अलिअलि फुल्दैछ, रुखहरू टन्नै। अब फेरि यता जानुपर्ने।
अनि के चुहेछ थुक्पाको रस पो चुहेछ।
Oh my God. अब यो उकालोमा चाहिँ हे भगवान् के भेट्नुभयो? आमामामामा, यहाँदेखि उकालो माथि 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 जानुपर्ने। बल्ल बल्ल आएँ म यति चाहिँ। पूर्णिमिस, जिन्दगानी कस्तो लाग्दैछ?
साँच्ची राम्रो भनेको नि
जिन्दगानी दर्पण छ यार, बिजोग छ गलेर।
तपाईँको फोटो
आउनु बिस्तारै।
साँच्चै फोटो भेट्नु भएछ हौ?
हँ,
मलाई जिस्केको भन्नु त साँच्चीकै फोटो भेट्नु भएको रहेछ, हेर्नु न
मैले देखेँ। ओए हो रहेछ साँच्चै, कति राम्रो रहेछ तर।
नाना कुट्नु कुट्नु होला नि त फेरि। के होला?
रहर भनेको यस्तै रहेछ साथीहरू, कठिनाइसँग जुझ्नुपर्ने।
आफूलाई माया
अब ओ कहाँसम्म पुग्नुपर्ने?
खासैमा रमाइलो।
मम्मा बाटो त हे भगवान्। हाम्रो चाहिँ यहाँ फोटो सेसनहरू चलिरहेको छ। ऊ खिच्दै हुनुहुन्छ पहाडलाई लिएर। हामी चाहिँ अब उकालो लाग्यौँ। बाटो हेर्नु है, बाटो
बाटो हिँड्ने बाटुवाको
यहाँबाट नै अझै
बाटै प्यारो साथी।
आया। लु साथीहरू, रहर मात्रै रहेछ, सास बढेर बाटो भनेको देखिहाल्नुभयो। बोल्नु पनि गाह्रो भइरहेको छैन। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यस्तो उकालो बाटो आँट पनि आएको छैन हिँड्नलाई। यो झन् सर्टकट बाटो भनेर आएको। हे भगवान्, कैलाश के भन्ने अरे यो ठाउँ चाहिँ नाम चाहिँ, बस्ने ठाउँ चाहिँ यता छ। अब हिँड्न नसकेर म चाहिँ जानु। गार्डनमा चाहिँ डान्स हानिरहेको छ पुरै। बाटो चाहिँ यस्तो रहेको छ होइन यहाँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ राम्रो। अनि यता त्यस्तै राम्रो, कति राम्रो। यहाँ चाहिँ हल्का रिलिफ भइरहेछ है, किनभने अलि माथि आयो नि त, एक जुरे अरे सायद यो, सायद मलाई थाहा छैन होइन। अनि यस्तो त्यत्रो मरि मरि के अरे हिँडेर आएको है। अनि यस्तोहरू देख्दाखेरि त त्यो त अनि एकछिन बिर्सिँदैन त। अनि रुखहरू चाहिँ फेरि यस्तो रहेछ। ल हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो सबै गुराँसको बोट रहेछ, अलिअलि फुलिएन रहेछ, तर यो सबै फुल्ने बेलामा चाहिँ मजाले फुलेर झ्याप्पै हुन्छ होला। अब हामी चाहिँ उता जाँदैछौँ, टुप्पीवाला आइपुग्यो। सानो सानो नजिकमा पनि रहेछ यहाँ होइन। अब चाहिँ फेरि अझै उकालो उकालो ओह्रालो उकालो ओह्रालो अझै उकालो। अब हामी उकालो लाग्दैछौँ, कति उकालो छ, ओह्रालो पनि रहेछ यहाँ बाटो। हालत हेर्न सक्नुहुन्छ है, बोल्नै सकेको छैन
यता हेर्नु त,
हाम्रो ग्रुपहरू। बाटो यस्तो छ,
यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ। मान्छेको हिँडा हेरौँ न, ल मान्छेको हिँडा हेर्नुहोस् है हजुर, यसरी मान्छे हिँडिँदो रहेछ। उकालो चढ्न नसकेपछि के गर्नु होइन, अब उकालो चढ्न नसकेपछि होइन के गर्नु, यस्तो खतरा हिँडिँदो रहेछ। ल मलाई थाहा भयो। अरे यो भ्यूहरू चाहिँ दामी छ है गाइज है। ल गाइज यसरी बन्दर खेलेको जस्तो है मान्छे चाहिँ। ल दामी दामी फोटो चाहिँ होइन, भिडियो है, भिडियो है।
म सक्यो होला बाटो भनेर भनेको त अझै
एक जुरे दुई जुरे, अब
आमामामामामा
हामी
मरिन्छ के हो। धेरै राम्रो देखेको भनेको यही है गुराँस अहिले चाहिँ। अनि एक बोट मजाको भेट्यो है। अझै उकालो जाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ यहाँ
पनि सकियो है।
डिउ पनि छ। त्यो डिउ चाहिँ बरु भरे ना दादा, अरू रङ ए के भरे उता सन्जु दादा,
थपक्कै गइसक्यो।
क्या माथि नखा।
सन्जु दादा के भरे उता डिउ चाहिँ खाँदा हुँदैन।
चिसोमा त हिँड्नु सक्दैन भित्र त्यो हुन्छ
अँ डिउ छ बरु खाएर बरु माथि किन्दा भरिको त कि छैन।
हुँदैन हौ, कराउँछ। किन्ने ठाउँ चाहिँ फेरि माथि त 3-4 हजार पऱ्यो भने फेरि गाह्रो छ।
जाउँ न हौ, फोटो खिच्दा खिच्दा धन्नमा चाहिँ छोरी भएर जन्मिन रहेछ नि। अरू गएर के के गरिसक्छ, हाम्रो चाहिँ यस डाँडामै अल्झिरहेको छ।
अनि अब डाँडै अल्झिने खालको छ त, अनि के गर्नु त भाइ?
मन बनाउनु पर्छ क्या।
मन मसला मसला के के होला देखा जाला। यस्तो छ डाँडा ठाउँहरू। गुराँसहरू चाहिँ फुल्दै पनि रहेछ, फुल्नु बाँकी पनि रहेछ। यस्तो देख्दा खुसी लाग्छ, तर गलेर गलेर के भन्नु लाई। अब चाहिँ भिडियो बनाउनु गाह्रो भयो है साथीहरू। डाँडा चाहिँ आएको होला अब चाहिँ होइन, अब यही होला। म आएको बाटो त्यताबाट हो। यस्तो बिजोगले आइयो। अब केही पनि सम्झिन सकेको छैन, बोल्नु पनि सकेको छैन। अब डाँडा चाहिँ यो होला, राम्रै रहेछ है डाँडाहरू चाहिँ। तर यहाँ आउनुको लागि दुःख र सङ्घर्ष चाहिँ धेरै गर्नुपर्ने रहेछ। ल आमामामामामा के बनाउँदैछ त्यो माथि। अब डाँडाहरू गुराँस सबै टिपेर यस्तो गाह्रो भएन यहाँ आउनुको लागि। आमामामामामा भिर पहाड। यो चाहिँ के पानी जाने कि नाला जाने ठाउँ हो? अब कस्तो साह्रो डर लाग्ने रहेछ हौ। आमामामा आमामामा ऊ त्यो उसो हेर्नु त, त्यो माथिको त्यो डाँडाहरू सबै गरेर आएको हामी अहिले जे होस् हिँडेर आइपुग्यौँ। फाइनली गाइस हिँडेर आइपुग्यौँ। आइपुग्न सफल भएँ म। आफूलाई म thank you दिन्छु। यस्तो ठाउँ होइन। अब यो चाहिँ अलिक तल्लोको डाँडा होला। अब माथिल्लो डाँडा चाहिँ आज म जाँदैछु। अब लेकको फुल होला यो चाहिँ सायद यस्तो राम्रो। मोबाइल पनि अब यस्तै त अनि अलिअलि पहेँलो पहेँलो फुलहरू, हावा चाहिँ सरर आउने। यो चाहिँ डस्टबिन रहेछ होला सायद, सबैले फोहोर बनाएर अझ सरक्कै पारेर सुतिरहेको छ है। ए ठाउँ चाहिँ राम्रो रहेछ। ओह राम्रो राम्रो राम्रो। मेरो ग्रुपको साथीहरू चाहिँ अझै उतो आउँदै हुनुहुन्छ। यो खालको फुल चाहिँ हरियो डाँडा अनि टिक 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 येलो कलरको रहेछ क्या सबै ठाउँमा। उता नै छ डाँडा। उता राम्रो रहेछ तर गुराँस छैन रहेछ अहिले। अघि सुरुमा चाहिँ अब देखेको थियो, अहिले चाहिँ छैन रहेछ। ल ढुस्से लागिसक्यो धेरै टपमा भएर साथीहरू। फाइनली मन्दिर आइपुगेँ भन्दा नि भयो, म छेउमा चाहिँ पुगेको छैन। अनि कागहरू कराइरहेको छ एकदम। माथि टुप्पीमा पुगिदिनु पऱ्यो एकदम से होइन। ओह पाथिभरा मन्दिर भन्छ अरे यसलाई। फोटोमा त देखिरहेको हो, आज रियल पनि देख्नु पाएँ फेस टु फेस आफ्नै आँखाले। यहाँ बस्ने रहेछ, म चाहिँ यहाँ बस्ने हो साथीहरू। आमामामा के के जाति हो नि यो। राम राम राम, अब त लास्टै चिसो आउने रहेछ नि। ए मलाई कसले फोटो खिचिदिन्छ हौ? फोटो खिच्नु मन लाग्यो तर फोटो खिच्नु मन लागेर के गर्नु, राम्रो फोटो निकाल्नै आउँदैन। ल यस्तो डरलाग्दो ठाउँ हौ, हेर्दा चाहिँ रमाइलो, डर लाग्छ। अनि अब अघिको बाटो हामीले परको बाटो भन्ने चाहिँ यो यहीँ आइपुग्ने रहेछ। अहिले हेर्दाखेरि चाहिँ बस स्टेसनहरू होला त्यो चाहिँ। अनि फाइनली मन्दिर आइपुगेको छौँ। अरूहरू पछाडि छ। यो चाहिँ टावर उता पो हो कि के हो त्यो डाँडातिर। तिनजुरीहरू सबै मानेहरू बनाएको रहेछ। आमामा, ए उफ, तल डाँडा। ल हाम्रो बहिनी आशा पनि आउँदैछ अरे, फेदमै छ भन्दै थियो, आउँदैछ होला सायद। त्यो उँधो गुराँस अलिअलि फुलेको रहेछ। अनि आम्मा, यस्तो धागो पो बेर्दो रहेछ त यहाँ त। यो चाहिँ के को लागि होला हौ खासमा चाहिँ? हेर्नु न धागोहरू। ओह, अब भरे जानेछौँ, यो बाटो होला सायद कि थाहा छैन कता जान्छ, कताबाट जान्छौँ। मन्दिर छिर्दैछु है म चाहिँ। हाम्रो मित्रहरू आइसक्नुभयो। मित्र यता भित्र भित्र चाहिँ उयो छैन कि के हो जानु? ए खुल्लै छ, नजाने हौ तर म।
उतापट्टिदेखि खुल्लै छ।
अघिको डाँडा चाहिँ त्यही हो मन्दिर। यहाँ चाहिँ हाम्रो महादेवजी हुनुहुँदो रहेछ स्ट्याचु। यहाँ चाहिँ पानी छैन रहेछ। यता मन्दिर रह्यो। यहाँ फोटो खिच्न लागेको हामी चाहिँ। साथीहरू तिनजुरे चाहिँ होइन रहेछ यो होइन। अनि पख ल एकछिन, अब हामी चाहिँ ढुसी लागिसक्यो। अब हामी चाहिँ तिनजुरे जानको लागि झर्दैछौँ। यहाँ पाथिभरा मन्दिर अरे यो चाहिँ, यता पनि डाँडा रहेछ। ल यहाँ चाहिँ बिहे नै होला सायद गेस गर्दा। मजाको तालमा बाजागाजा बजिरहेको यो तलको यो ठाउँहरू होइन। यो धेरै माथि चाहिँ हाई भएर होला कि एकदम जाडो रहेछ। दुईजना बहिनी पनि थियो, उनीहरू चाहिँ सामान बिर्सेर फेरि उतै जाउँ भनेर लिनु गएको छ। तर माथिबाट चाहिँ के भन्नुभयो भने फेरि पानी उता आइरहेको छ तिनजुरेमा चाहिँ, अनि उताको गाडीहरू चाहिँ यतै फर्किँदैछ अरे, उताकोहरू चाहिँ यहीँ भेला हुने भनेर भन्नुभयो। अनि त्यहीँ बिचमा रोक्यौँ। अनि फेरि बहिनीलाई फोन गरेको, हामी चाहिँ उतै जाँदैछौँ भन्नुभयो। अनि बिचमा के गरौँ गरौँ पो भयो। अनि अब ए हामी भाइ र म चाहिँ यता छौँ। गुराँसहरू चाहिँ अलिअलि फुलेको रहेछ। तिनजुरे जाने बाटो चाहिँ होला है सायद, मैले गेस गरेको चाहिँ। र साथीहरू अब डोदार्नु पर्यो। अब त्यही हो, अब यतै घुमेर पो फर्किन्छौँ कि जस्तो पनि लाग्दैछ। चिसो धेरै रहेछ। अनि अब थाहा छैन हौ के हुन्छ अब। अब यहाँ डाँडामा यहाँ टावरको फेदमा बसिरहेको छु। अनि यहाँ तल बिहेको नजारा हेर्दै बस्ने, अब के गर्ने र, गाह्रो छ हौ। आलु चाहिँ यो चाहिँ चटपटे बनाउनुको लागि खासमा बोकेको त, सबैजनाले एक एक पोका बोकेको छौँ नि त। भोक लाग्यो अब खाइदिने। बसिरहेको छु, आलु सक्छ होला होइन। एलिस भाइ र म, एलिस भाइले चाहिँ सेभेनमा फुटाएर खाइसक्यो। बोक्नु लगाएको खासमा चाहिँ होइन। भाइले चाहिँ उसले सेभेनमा बोकेको थियो, मैले आलु बोकेको। अनि हामी चाहिँ बिचमा बिचरा हामी कहिले के भन्छ खाइदिएको। जाडोले म चाहिँ लुगासुगा सबै लाएर यहाँ बसिरहेको छु है। एकदम जाडो रहेछ, ढुसी लाग्नु थालिसक्यो यहाँतिर देख्न सक्नुहुन्छ।
के गर्नु
यो डाँडामा बसेको हेर्नु चाहिँ राम्रो भइरहेछ उतातिर, तर जाडोले कस्तो बनाइदियो क्या, दुईवटा लुगा लगाइराखेको पनि।
डाके पो छ नाना, हेर्नु स्प्राइटको दाके पो छ।
अहिले आएर फेरि सर्ट अनि यो बाहिरको टोपी प्लस गरेँ बसिरहेको छु यहाँ चाहिँ। के भन्छ के भन्छ, फोन उठाएर हजुर हजुर भन्ने होइन, अब हुन्छ कि उँधो हुन्छ, अब के गर्ने हजुर।
जाउँ नाना चटपटे खान हामी, चटपटे खान माथि हो।
कहाँ माथि चाहिँ अनि सबैजना नआइकन कसरी बनाउँछ हौ? बनाउँदैन नि अहिले चाहिँ,
झोलाको कुन दुनियाँमा छ,
बाइक कुदाउने त्यतै छ। ती बाबा 40-50 जना छ,
40-50 जना छ होला साँच्चै है, गाडीले नअटेर।
बढी छ होला।
अनि त्यही हो, धन्न पानी चाहिँ नपरोस् गट होइन, एकदम जाडोले। यहाँ चाहिँ चटपटे बनाएर खाँदै हुनुहुँदो रहेछ। आगो पनि फुक्नु भएको छ। यस्तो ढुसी लागिसकेको छ, दिन चाहिँ नराम्रो छ मच्चो। अनि यो हाम्रो चटपटे रहेको छ यहाँ।
हामी चाहिँ अहिले आगो फुक्दैछौँ। लेकमा त मजा आउँदो रहेछ, धुवामा पनि तातो, धुवाँ नै मिठो नि हो लेकको त।
अनि यहाँ चाहिँ आगो मलाई दिनु न, के म
हाम्रो रत्न बाबा पनि
छाता ओढेर हो, पानी आएको थियो कि
बाबा पहिला नै आउनुभएको थियो।
चटपटे। माथिबाट मन्दिरको वरपरको यो डाँडाहरू होइन, अनि बिचबिचमा गुराँसहरू चाहिँ टन्नै फलेको छ, एउटा बोटभरि छ, नहुनेमा चाहिँ छँदै नै छैन, छिप्पेर झरेर कति राम्रो छ है। म चाहिँ यो यता साइडबाट आएको छु, यो चाहिँ टावर भइहाल्यो। अनि म चाहिँ एक्लै नाच्दै गाउँदै अब, अनि म चाहिँ उता खाजा खाइरहनु भएको थियो, अघि देख्नु भएको थियो नि, खाजा खाइरहनु भएको थियो। अनि म पनि खाएँ, चटपटे चबाउँदा चबाउँदा दाँतै दुखिसक्यो, गलिसक्यो, थाकिसक्यो होइन। अनि उहाँहरू खाँदै हुनुहुन्थ्यो, तर म चाहिँ उहाँहरूलाई नभनिकन यस्तो आएँ होइन। एक्लै नै छु अहिले चाहिँ। अनि यस्तो राम्रो ठाउँ रहेछ। अनि ऊ पर त्यो देख्नु भएको छ नि डाँडा, त्यहाँ चाहिँ एक्लै जानलाई अलिक डर लाग्छ, कतिसम्म जान सक्छु त्यहाँसम्म चाहिँ जान्छु भनेर म चाहिँ हिँडेको छु। अनि त्यो गुराँस भएको ठाउँमा जाने, अनि यसो सेल्फी, अनि यसो डाँडामा फोटोहरू खिच्नु त मन लाग्छ होइन, भिडियोहरू बनाउनु मन लाग्छ, तर एक्लै छु नि त अहिले, त्यही भएर युट्युब भिडियो मात्रै बनाउँदै हिँड्दैछु म चाहिँ। अनि म चाहिँ उँधो तलबाट आएको, अब यस्तो बार छ नि यो रेलिङ, यसबाट जान्छ के हो मलाई चाहिँ थाहा छैन, म नि पहिलोचोटि आएको होइन। अनि अब भरे बहिनीहरू आएपछि बहिनीसँग फेरि आउने एकचोटि, अहिलेलाई चाहिँ आइदिएको। तर तिनजुरे चाहिँ जाने भनेको हो खासमा चाहिँ हामी होइन, तर तिनजुरे चाहिँ पानी परेर अगाडिको टिमहरू जानुभएको थियो नि त, पानी परेर फर्किन लागेको छु भन्दै हुनुहुन्थ्यो होइन। बहिनीलाई फोन गरेको, अनि त्यही भएर अब उता त क्यान्सल भएको होला सायद होइन। अनि अब म चाहिँ सेतो फुलहरू यो सानो सानो खै के हो मलाई थाहा भएन होइन, यस्तो राम्रो ठाउँ रहेछ। अनि अब उता जाँदैछु म, डर लाग्छ कि यस्तो जङ्गलमा के अब एक्लै चाहिँ होइन, यस्तो इमेजिनेसनहरू थटहरू यस्तो नेगेटिभ बढी आउँछ नि त। अनि जे पनि अब सोचेको हुँदैन, कसैले नसोचेको कुराहरू हुन्छ होइन। अनि त्यही भएर म चाहिँ अब कहाँसम्म जान सक्छु, मुटु कहाँसम्म आँट गर्छ अनि त्यहीँसम्म जाने म चाहिँ सोचेर हिँडिरहेको छु। Let's see guys. एउटा बोटमा यहाँ मजाको रहेछ, अनि अर्को बोटमा पनि मजाको रहेछ, अनि सानो सानो बोटहरू उतातिर पनि थियो होइन। तर साथीहरू पानी छिटाउन थाल्यो होइन, के गर्नु अब। यो कति राम्रो फुल हो, काँडै काँडा छ होइन, देख्न सक्नुहुन्छ है, काँडै काँडा छ, तर व्हाइट कलरको क्या यस्तो राम्रो राम्रो फुलहरू फुल्दो रहेछ यसको। अनि यो चाहिँ के हो मलाई थाहा भएन एक्ज्याक्टली भन्दा पनि थाहै भएन होइन। अनि यहाँ चाहिँ अब फुलै फुल छ। अब हेर्नु न यहाँ, ओ कति राम्रो फुल हेर्नु त, यहाँ काँडै काँडा, तर काँडा चाहिँ कति धेरै छ नि त, अनि कति धेरै छ नि त, अनि काँडाहरू त फेरि यति धेरै छ नि त, अनि काँडाहरू त। अनि पुग्न चाहिँ माथि डाँडा चुप्पीमै पुगेँ होइन, तर ढुसीले केही हेर्नै दिएन। हेर्नु न अब यस्तो छ। अनि म चाहिँ अब फर्केको, माथि पुगेको थिएँ, त्यहाँबाट यस्तो हेर्नलाई चाहिँ एकदम राम्रो लाग्यो, तर राम्रोसँग हेर्न पाइनँ, ब्याड लक होइन। ढुसी आयो, अनि ढुसीलाई यस्तै यस्तरी पठाएको पनि थिएँ, जाँदै गएन होइन। अनि अब म चाहिँ आफै गइदिएको। अब अनि यता पुग्दैछु। गुराँसहरू अलि चाहिँ टुप्पोमा राम्रै देखिँदैन है। अब उँधो देखायो भने यस्तो ढुसीले ढ्याम्मै भइरहेको छ, अब के देखाउनु। गेट भयो। अनि यता चाहिँ भगवान्हरू हुनुहुँदो रहेछ, पूजा गर्ने ठाउँ। अब के के त्यो चाहिँ केही थाहा भएन होइन। यहाँ दियोहरू बाल्ने रहेछ, उता नि मन्दिर नै होला सायद होइन, मैले सोच्दा चाहिँ। अनि यहाँ चाहिँ
पूजा गर्ने ठाउँ त्यो के भन्छ नि त्यो खै के त्यो मलाई थाहा भएन। अनि घन्टीहरू टन्नै देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यता पनि साइडमा रहेछ भगवान्हरू, खै के के त्यो चाहिँ थाहा भएन मलाई होइन, यति धेरै रहेछ। अनि यता चाहिँ हाम्रो मेन हाम्रो भगवान् पाथिभरा नाम चाहिँ के भगवान् हो मलाई नि एक्ज्याक्टली थाहा भएन। यो स्ट्याचु चाहिँ अब भगवान्को मूर्ति यस्तो रहेछ साथीहरू। अनि ल भित्र पनि अहिले चाहिँ म पसेँ होइन। अनि यस्तो ढुसीले केही देख्नु भएको छ तपाईँहरू? मैले त्यहीँको त्यहीँ त देखेको छैन। ऊ यहाँ एउटा अब अघि देखाएको ठुलो टावर छ नि, त्यही पनि देखेको छैन, त्यहीँ छ के। ढुसी चाहिँ डेन्जर लाग्ने रहेछ है। अहिले चाहिँ 4 बजेर 5 बज्न लागिसक्यो। यस्तो छ यहाँ चाहिँ। खुल्ला खोल्न मिल्ने होला भनेर म चाहिँ ओ यहाँ त बलि पनि चढाउने रहेछ नि त साथीहरू, सायद यो बलि चढाउने होला है यता पनि। यो रहेको छ गेट। अब म उता जान्छु, हाम्रो टिमहरू उता छ, कराउँदै हुनुहुन्छ। देख्न त केही पनि देखेको छैन, मलाई चाहिँ देख्नु भएको छ कि छैन। चाहिँ रहेको छ कृष्ण र राधाको मूर्ति होला यो सायद। खोइ के हो त्यो चाहिँ, मैले राधा कृष्ण जस्तै लागेर मैले भनिदिएँ, तर के हो तपाईँहरू पनि विचार गर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, अनि उता पनि छ धेरै। यहाँ पनि रहेछ क्या बस्नको लागि। ओह दिन त यस्तो छ केही देखिँदैन, डस्टबिन रहेको छ यहाँ होइन। अनि बाटो चाहिँ यताबाट छ, केही देखिँदैन, तर यता पनि रहेछ डस्टबिन। यहाँ चाहिँ नजिकमा भएर ल ढुसीले खासै असर गरेको छैन भिडियोलाई। यो चाहिँ फुल चाहिँ झरेर हेर्नु न भुइँमा त्यहाँ सेतै भएछ। अनि हाम्रो टिमहरू चाहिँ आधी गइसक्नु भएछ, तल पुगिसक्नु भएछ। बहिनीलाई फोन गरेर अहिले सोधेको, अनि अब म पनि जाँदैछु, पछाडि एक दुईजना हुनुहुन्छ। अनि यो चाहिँ मैले भिडियोमा देखेको होटल जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। तर यता कहाँ जाने बाटो, बाटै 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 जाने हो यस्तो। अब बाटो त डेन्जर डेन्जर पो रहेछ बाटो त। यो चाहिँ सिस्नो जस्तै छ त, कुन सिस्नो हो यो यस्तो चाहिँ? हो अब के थियो नि यो भित्र, फोहोर पो रहेछ हौ। आमामा ग्राउन्ड त ल ए हो रहेछ यो भिडियोमा देखेको होटल। पछितिर आयो भने सहज हुने रहेछ। मान्छे पनि राम्रो रहेछ डाँडा पनि, यति चाहिँ धन्न तुवालो लागेको छैन, राम्रो रहेछ हौ, फ्रेस फ्रेस रहेछ। यो चाहिँ अलिक छिपेको रहेछ। ए यता टन्नै फुलेछ त ला, यस्तो तर भिड पाखामा। ओ my God कस्तो राम्रो। ल के गर्नु, फोटो खिच्नु अब एक्लै छु होइन, भिडियो बनाएर लाग्छ अब। यस्तो राम्रो तर सबै तुवालोले ओए त्यहाँ गएर फोटो खिच्नु चाहिँ मिल्थ्यो होला है सायद। ऊ परको त्यो पार्टीतिर पो हो क्या हाम्रो ग्रुपहरू चाहिँ। ल यो डाँडा रहेछ। अब हामी चाहिँ म चाहिँ जाँदैछु। अनि खुसी लाग्यो। ओ my goodness, उता हेर्नु न, मोबाइलमा चाहिँ के देखेको जस्तो थ्याप, तपाईँहरू भिडियो नगर्नु जस्तो, यस्तो राम्रो देखेको छैन, तर मोबाइलमा चाहिँ यस्तो नराम्रो देखेको छ। अब तर ठिकै छ। अनि अब यस्तो ठाउँ ऊ पर दुईजना चाहिँ जाँदैछन्, यता माथि छ आधी। ल साथीहरू अब भिडियोको इन्ड पनि गरिदिउँ होला होइन। अब के कस्तो भयो भिडियोहरू हेरेर साथ दिनुभएकोमा जसले हेर्नुभयो thank you so much. अनि अब भिडियो चाहिँ लामै भयो जस्तो लाग्दैछ मलाई चाहिँ, पार्ट 1 पार्ट 2 गरेर लाउँछु होला हौ जस्तो लाग्दैछ मलाई, के कस्तो हुन्छ अब त्यो चाहिँ अब एडिटिङ सुरु गरेपछि थाहा हुन्छ भिडियो के कस्तो छ होइन। अब ग्रुपिङ बेला भएर जानेछौँ, अब हेरौँ, नत्र यति नै भिडियो चाहिँ इन्डिङ माथि आउँदैछन्। ल सबैजना दुईजना ग्रुपको चाहिँ यहाँ भेट भएको अवस्था। अनि गाडी चाहिँ यहाँ रहेको छ।
अनि जाने चाहिँ यता। अहिले चाहिँ सबैजना छौँ, अब जान्छौँ हामी। हाम्रो बहिनीसँग भेट भएको छ फाइनल गाइस। हात चाहिँ कताबाट?
फाइनली गाइस भेट भयो।
ल हामी चाहिँ भेट भइसकेका छौँ।
मैले बाटोभरि तिम्रो
फाइनली भेट भयो, भेट भयो। हामी चाहिँ होइन, बहिनी आउनु भएको थियो घर गएर। किन आएको? ल हाम्रो चटपटे त देखाउनु पऱ्यो एकचोटि। चटपटे अघिकै होला सायद मलाई जस्तो लाग्दैछ। चटपटे खाँदै हुनुहुन्छ? जय प्रेम। ल यो त मिठो भएछ नि त नि। ओए मिठो भएछ नि त्यो त।
मलाई मागेर दिनु ल, खाइ
ल ल ल फेरि हेरेर गएको है। यो त यता बनाउँ न, फेरि बनाउनु भएको यो चटपटे। ल लाइट छ साथमा, फ्यातुली छ साथमा। अब हामी चाहिँ आजै नै अहिले चाहिँ अब 8 बजेर 23 मिनट गएको छ। अब गाडी भरे आउँछ र हिँडेर आधी बाटोसम्म जानुपर्ने साथीहरू। यस्तो छ हालत खराब। अहिले नै अब घर जानु लागेको, गाडी आजै जाने भएर होइन। अनि अब ऊ पनि आएको थियो, जानेवाला छौँ।